हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा स्ट्यान्डर्ड इन्टिग्रल सेकेन्ड भन्ने टपिकको बारेमा डिस्कसन गर्छौँ। इन्टिग्रेसन बाई पार्ट्सको बारेमा हामी थाहा पाउँछौँ। पहिला इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला के हो त भन्दाखेरि integrations of u v dx भनेपछि मल्टिप्लाई you र भी जस्तो टाइपमा दियो भने यो के हुन्छ त्यसको इन्टिग्रेसन भन्दाखेरि u same integration of v dx, युलाई जस्ता राख्छौँ, इन्टिग्रेसन केलाई गर्छौँ भीलाई डिएक्स माइनस इन्टिग्रेसन्स अब के गर्छौँ डेरिभेटिभ गर्छौँ, derivative of u with respect to x है। त्यसपछि इन्टिग्रेसन अफ भी डिएक्स, फेरि यहाँ त अब यो इन्टिग्रेसनको डिएक्स एउटा गयो अनि यो होल इन्टिग्रेसनको के त बाहिर फेरि डिएक्स। ओके, यसैलाई नै हामी के भन्छौँ त इन्टिग्रेसन्स बाई पार्ट्सको फर्मुला भनेर भन्ने भयो। यही फर्मुला युज गरेर हामी के गर्छौँ यसको क्वेसन्सहरू सल्भ गर्छौँ। ओके, अब यसमा कुनलाई यु मान्ने कुनलाई भी मान्ने भन्नेमा एउटा रुल्स जस्तो छ, त्यसलाई हामी आइलेट रुल भन्छौँ। ILATE islet rule भन्ने छ। यसमा आई भनेको चाहिँ इन्भर्स फङ्सन्स हो भने एल भनेको लगारिथमिक के हो त फङ्सन्स, लगारिथमिक फङ्सन्स। ए भनेको अल्जेब्रा, टी भनेको ट्रिगोनोमेट्रिक फङ्सन्स र ई भनेको चाहिँ के त exponential function. Okay, यसरी चाहिँ हामी के गर्छौँ आइलेट रुल युज गर्छौँ। जुन चाहिँ अगाडि आयो, जुन फङ्सन अगाडि आयो त्यसलाई you let गर्छौँ भने जुन फङ्सन पछाडि आयो त्यसलाई के गर्छौँ भी लेट गर्छौँ हैन। फङ्सन अगाडि आउनलाई यु, पछाडि आउनलाई भी लेट गर्छौँ। अब कुनै कुनै क्वेसन्सहरू you भी ऱ्यान्डमली जुन लिँदा पनि के त क्वेसनहरू सल्भ हुन्छ र कुनै कुनै क्वेसनको लागि चाहिँ हामीले के त यो लगायो भने इजी हुन्छ हैन। यो रुल युज गऱ्यो भने चाहिँ हामीलाई के हुन्छ इजी हुन्छ काम गर्नलाई है त। ओके, अब क्वेसन्स गरौँ। एउटा फर्मुला जस्तो पनि हो र यसलाई क्वेसन्स पनि भन्छ हामीले। Eco power ax cos bx dx equal to हामीले के प्रुभ गर्नुपर्ने भन्दा eco power ax a cos bx plus b sin bx whole divide by a square plus b square plus c। Okay, भनेपछि अब यसलाई हामीले के गरौँ इन्टिग्रेसन बाई पार्ट्स युज गरौँ। भनेपछि integration by parts we get, त्यसो भने के गरौँ ल मैले इको पावर एएक्सलाई यु मान्ने, कस बिएक्सलाई बी मान्ने भने के हुने भयो भन्दाखेरि इन्टिग्रेसन इको पावर एएक्स कस बिएक्स डिएक्स हैन। यसलाई यु मान्ने, यसलाई के मान्ने भी मान्ने। अनि फर्मुला के थियो हामीसँग इन्टिग्रेसन्स युभी डिएक्स भनेको के थियो u same integration of v dx minus integration of के त अनि derivative of u with respect to x integration of v dx, फेरि बाहिर के हो त बाहिर फेरि के हो त डिएक्स। यस्तो थियो फर्मुला। भनेपछि के हो त you same भनेपछि इको पावर एएक्स, मैले यसलाई यु मान्ने, इको पावर एएक्सलाई यु मान्ने, कस बिएक्सलाई के मान्ने भी मान्ने। भनेपछि eco power ax integration of v भनेको cos bx dx, okay minus integration whole अब डेरिभेटिभ अफ के हो त u, derivative of u eco power ax by dx integration of फेरि के हो त भी भनेको कस बिएक्स डिएक्स, फेरि बाहिर के हो त डिएक्स हुने भयो। ओके, त्यसो भने अब के हुने भयो त यसलाई हेरौँ त इको पावर एएक्स कस बिएक्सको इन्टिग्रेसन के हो त साइन, कसको इन्टिग्रेसन साइन बिएक्स, एक्सको अगाडि के छ हामीसँग बी भन्ने भेरिएबल छ, बी मुनि आयो माइनस अब यसलाई के गर्ने भयो त इन्टिग्रेसन डेरिभेटिभ गरौँ, एक्सपोनेन्सियलको डेरिभेटिभ एक्सपोनेन्सियलै, तर यो एएक्सको फेरि डेरिभेटिभ चेन रुल लाउँदाखेरि के त ए अगाडि हुन्छ डट कस बिएक्सको integration sine bx by b बाहिर डिएक्स। ओके, त्यसो भने के गर्न सकिन्छ eco power ax sine bx whole divide by के गरौँ बी गरौँ, ठिक छ। त्यसो भने के भन्न पाइयो त माइनस यो ए र ए अनि बी त के त कन्स्ट्यान्ट हो, त्यही भएर ए बाई बी मैले मुनि निकाल्ने। भनेपछि इन्टिग्रेसन्स के भन्छ eco power ax sine bx dx बच्यो। ओके, फेरि केमा गयो? You dot भीमा गयो। फेरि के गर्नु पर्यो? इन्टिग्रेसन बाई पार्ट्स लगाउनु पर्यो। त्यसो भने eco power ax sine bx whole by b minus a by b curly bracket। अब यसलाई फेरि यु मानिदिउँ, यसलाई के त भी मानिदिउँ भनेपछि u same integration of के त भी भनेपछि इन्टिग्रेसन अफ भी भनेपछि sine bx dx minus whole integrations होइन, derivative of u by dx integration of b sine bx dx बाहिर dx। Okay, त्यसो भने के भयो त अब हामीलाई भन्दाखेरि eco power ax sine bx whole divide by b minus a by b। अब यसलाई हेरौँ, इको पावर एएक्स सेम भइहाल्यो, साइन बिएक्सको इन्टिग्रेसन के हो त? साइन बिएक्सको इन्टिग्रेसन के हो? Minus cos bx by b। Okay, minus अब यसको इन्टिग्रेसन जस्ता जस्तै यसको चाहिँ के त डेरिभेटिभ के हो त? एक्सपोनेन्सियलको डेरिभेटिभ एक्सपोनेन्सियल एएक्सको डेरिभेटिभ ए अगाडि आयो, साइनको के हो त? Minus cos bx by b बाहिर dx। Okay, त्यसो भने के भन्छ हामीलाई eco power ax sine bx whole divide by b minus, हेर्नुहोस् है, माइनस डट माइनस प्लस गरौँ, ए बाई बी डट यहाँनिर बी छ भनेपछि ए बाई बी स्क्वायर हो, बच्यो कति? Eco power ax cos bx। यो माइनस र यो माइनसले प्लस भयो, प्लस इन्टु माइनस माइनस ए हुन्छ। यहाँनिर के बच्यो? ए बाई बी आउँछ यहाँबाट, यहाँ पनि के छ? ए बाई बी छ भनेपछि a square by b square भयो होइन। अब इन्टिग्रेसनै बसिरह्यो, eco power ax cos bx dx हेर्नुहोस् भनेपछि के आयो त हामीलाई? फेरि सेम के त माथिको कन्डिसन, यहाँको माथिको कन्डिसन आइदियो होइन। भनेपछि अब मैले यति यो इक्वल टु यो काम गरेँ हामीले, भनेपछि यसलाई चाहिँ हामीले कहाँ लगिदिउँ? आर यता एलएचएसमा लगिदिउँ। भनेपछि एलएचएसमा लग्दाखेरि के हुने भयो हेर्नुहोस् त, यति पार्टलाई पुरैलाई एलएचएसमा लग्ने भने त यो पुरै पार्ट भयो एउटा, अनि यो पुरै पार्ट भयो भनेपछि त यो भनेको यसको 1 भयो, यसमा के त a square by b square भयो होइन। मैले के गरिदिएँ ल 1 कमन लिइदिएँ, 1 a square by b square, अनि यसको दुइटैको कमन चाहिँ के भयो त हामीलाई? इन्टिग्रेसन्स eco power ax cos bx dx equal to के भयो हामीलाई? इक्वल टु यहाँनिर हेर्नुहोस् त ल, यहाँनिर के गरौँ, इको पावर एएक्स कमन छ होइन दुइटैमा, अनि 1 बाई बी पनि छ, ल यसलाई बीलाई त्यतिकै राखौँ ल, इको पावर एएक्स कमन लियौँ अनि बी स्क्वायर चाहिँ यहाँभित्र एलसिएम लियो भने यहाँ एउटा बी छ भनेपछि माथि एउटा बी उक्ल्यो, बी साइन बिएक्स हो प्लस ए कस बिएक्स बच्यो ल हेर्नुहोस्। भनेपछि अब यसलाई के गरौँ, एलसिएम लिउँ, यसलाई एलसिएम लिने भने त के बच्यो, के भन्छ त हामीलाई भन्दाखेरि a square plus b square by b square integrations eco power ax cos bx dx equal to के भयो हामीलाई? Eco power ax b sine bx plus a cos bx by b square. यो बी स्क्वायर र बी स्क्वायर के गरौँ, क्यान्सल गरौँ। भनेपछि यो ए स्क्वायर उता गएर डिभाइड गरिदिउँ। देयरफोर त्यसो भने के हुने रहेछ त भन्दाखेरि इन्टिग्रेसन eco power ax cos bx dx भनेको के भन्न पाइयो त, यो उता जाँदा डिभाइडमा हुन्छ भनेपछि eco power ax b sine bx plus a cos bx whole divide by के हुन्छ त a square plus b square plus c गर्दै पनि हुन्छ होइन, इक्वल टु यता साइडमा प्लस सी गर्दै पनि भयो, किन इन्टिग्रेसन गरेपछि हामी के गर्छौँ, प्लस सी गर्छौँ। भनेपछि यसरी चाहिँ हामीलाई के आउँछ, सोल्युसन आउने भयो b sine bx plus a cos bx by a square plus के हो त बी स्क्वायर। यसरी चाहिँ के त इन्टिग्रेसन गर्न सकिन्छ। सिमिलरली तपाईँले होमवर्क गर्नु होला यो इन्टिग्रेसन्स eco power ax sine bx dx equal to के आउँछ त यसको इन्टिग्रेसनलाई eco power ax a sine bx minus b cos bx whole divide by a square plus b square plus c आउँछ। यो के गर्नुहोस् तपाईँले सल्भ गर्न सक्नुहुन्छ है। ओके, त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन सीमा हेरौँ। सीमा के छ हामीसँग? Integrations root under x square plus a square dx equal to x root under x square plus x square plus x square plus के छ हामीसँग ए स्क्वायर होल डिभाइडमा 2 plus a square by 2 के आयो यहाँनिर पछाडि साइडमा a square by 2 log x plus root under x square plus a square plus c। यो प्रुभ गर्नु पऱ्यो हामीलाई। भनेपछि यसमा पनि हामीले के लगाउँ? त्यही नै इन्टिग्रेसन बाई पार्ट्स नै लगाउँ। Integration by parts, integrating by parts we get के हुने भयो त? अब हेर्नुहोस् है, यो इन्टिग्रेटिङ बाई पार्ट्स लगाउनु तलाई रुट अन्डर के हुने भयो त? X square plus a square दुईवटा टर्म हुनु पऱ्यो भनेको थियौँ हामीले, डट वान गर्थ्यौँ होला, डट वान डिएक्स। हेर्नुहोस् है त, त्यसो भने के भन्न पाइयो त भन्दाखेरि यसलाई अब जुन चाहिँलाई के एउटालाई यु मान्ने एउटा भी मान्ने हो, हामीले इन्टिग्रेसन केलाई गर्नुपर्छ? भीलाई गरिरहनुपर्छ इन्टिग्रेसन। त्यही भएर अलिक सहिलोवाला टर्म चाहिँ भी मान्नु। भनेपछि यो वानलाई भी मान्यो भने त अलिक इजी होला हामीलाई। भनेपछि you same हो, त्यसो भने you same मैले root under x square plus a स्क्वायरलाई you माने, वानलाई भी माने, you same भनेपछि के त integration of one dx minus UCO derivative हो, derivative of root under x square plus a square by dx integration of फेरि के हो त भी वान डिएक्स बाहिर डिएक्स। ओके, त्यसो भने के भन्न पाइयो त भन्दाखेरि रुट अन्डरभित्र x square plus a square one dx भनेको त डिएक्सको इन्टिग्रेसन त के त एक्स हुने भयो माइनस। ओके, अब हामीलाई यसको डेरिभेटिभ चाहियो होइन, डी यो भनेको त के त एक्स स्क्वायर प्लस ए स्क्वायरको पावर 1/2 हो। यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु के हुने भयो त x square plus a square हुने भयो। यहाँ जे थप्यो त्यही चाहिँ के त d x square plus a square by के त डिएक्स हुने भयो। यसको डेरिभेटिभ गर्दा 1/2 आयो, x square plus a square power लगाइदिउँ माइनस 1/2 भयो, एक्स स्क्वायरको डेरिभेटिभ 2x भयो, ए स्क्वायरको डेरिभेटिभ 0 भयो होइन। यो 2x हेर्नुहोस् है, 2x by 2 अनि यहाँनिर के भयो त यो त 1/2 भने त मुनि झऱ्यो, त्यसो रुट अन्डर 1/2 भनेको त रुट अन्डर हो नि त होइन, एक्स स्क्वायर प्लस के त ए स्क्वायर भयो, यो र यो के भयो क्यान्सल भयो। भनेपछि के रहेछ यसको डेरिभेटिभ भन्दाखेरि एक्स बाई रुट अन्डर के त एक्स स्क्वायर प्लस के त के भन्नु पायो ए स्क्वायर भन्न पायो हो कि नै। ओके, त्यसो भने अब यसलाई मेटौँ हामीले, सरी यसलाई मेटौँ। त्यसो भने के रहेछ त त्यसको डेरिभेटिभ भने लेखौँ त ल, यो भने के रहेछ त इन्टिग्रेसन्स अब के भयो हामीलाई यक्स होल रुट अन्डरभित्र के त x square plus a square भयो। फेरि अब यहाँ त इन्टिग्रेसन अफ डिएक्स छ भनेपछि फेरि के भयो एक्स डिएक्समा आयो है। त्यसो भने अब हेरौँ त, त्यसो भने त अब यो एक्स डट एक्स भनेको के भयो, एक्स डट एक्स भनेको एक्स स्क्वायर भयो, भनेपछि रुट अन्डरभित्र x square plus a square dot x minus यो भनेको त integrations x square by root under x square plus a square dx भन्नु है। त्यसो भने अब हामीले x root under x square plus a square गरियो माइनस मैले यसलाई यस्तो गरिदिएँ भने x square plus a square ब्राकेटमा minus A square गरिदिन्छु हेर्नुहोस् है त। भनेपछि रुट अन्डर के बच्यो हामीलाई x square plus a square बाहिर डिएक्स। यस्तो गर्न पाइँदैन, a square plus a square minus a square थपिदिएको। त्यसो भने त यस्तो भन्न पाइन्छ। अब यसलाई स्प्लिट गरिदिने भने त हेर्नुहोस् है, यसलाई स्प्लिट गरिदिने भन्दा टुक्राइदिने भन्दा के त x square plus a square by root under x square plus a square हुन्छ होइन, डिएक्स भयो, minus integration a square by root under के त एक्स स्क्वायर प्लस के त ए स्क्वायर हुन्छ हो। त्यसो भने अब यो भनेको त एक्स मात्र भन्नु त root under x root under x root under x हो नि त होइन। भनेपछि यसलाई त दुईवटा रुट अन्डर यस्तो root under x square plus a square root under x square plus के त ए स्क्वायर बाई के त root under x square plus के त ए स्क्वायर गरिदिनु भने यो त के हो क्यान्सल बन्छ। भनेपछि बच्छ कति त्यसो भने x root under x square plus a square minus कति बच्छ integrations root under x square plus a square मात्र बच्यो एउटा डिएक्स भयो। अब यो माइनसले माइनस गर्दा के त प्लस हुन्छ, ए स्क्वायर अगाडि भयो। अब यो हेर्नुहोस् ए स्क्वायर अगाडि भयो भने त माइनस यो ए स्क्वायर अगाडि आयो भने त integrations 1 by root under x square plus minus के त प्लस ए स्क्वायर डिएक्स भनेको यसको यता इन्टिग्रेसन फर्मुलै छ हामीसँग, फर्स्टमा गरेको छ हामीले। भनेपछि यसको फर्मुला हामीले के गरेको थियौँ, हामीले लग के थियो हामीसँग, लग के हुन्छ यसको formula root under x square plus a स्क्वायरको formula के हो त, एक्स प्लस रुट अन्डरभित्र के त एक्स स्क्वायर प्लस के त ए स्क्वायर प्लस सी, यस्तो बनाएको थियौँ। अब हेर्नुहोस् है, यहाँनिर फेरि यो इन्टिग्रेसन साइन आइरहेको छ, यो इन्टिग्रेसन उता लगिदिउँ, यता पारिपट्टि ल यहाँ एलएचएसमा लगिदिने हो भने त यो एउटा 1 भयो, यो एउटा 1 भनेपछि 2 हुने भयो नि त होइन। 2 रुट अन्डर के हो त integration root under x square plus a square dx हुने भयो। यता बच्यो कति राइट ह्यान्डमा एक्स रुट अन्डर के हो त x square plus a square plus a square log के भयो हामीसँग x plus root under x square plus a square plus c हुने भयो हो। त्यसो भने अब हेरौँ त, यो त 2लाई उता लगिदिने हो भने त देयरफोर के भन्न पाइयो त, त्यसो भने integrations root under x square plus a square dx भने त एक्स रुट अन्डर के भयो त x square plus a square whole divide by 2 होइन, प्लस यसको पनि डिभाइड बाई 2 हुन्छ भने ए स्क्वायर बाई 2 भयो, लग के हो त एक्स प्लस रुट अन्डर के त एक्स स्क्वायर प्लस के त ए स्क्वायर प्लस सी भन्नु पाइयो। ल हामीलाई के त जे प्रुभ गर भनेको थियो हामीले के त त्यही प्रुभ गऱ्यौँ। ओके, यसरी नै सिमिलरली तपाईँहरूले डी नम्बरमा अर्को क्वेसन तपाईँले गर्न सक्नुहुन्छ, integrations root under x square minus a square dx भनेको चाहिँ के हो त भन्दाखेरि x root under x square minus a square by 2 minus a square by 2 log x plus root under x square minus a square plus c। यसरी यो सल्भ गर्न सक्नुहुन्छ सेम प्रोसेसले, सीको प्रोसेसले। अर्को नेक्स्ट ईमा अर्को हाम्रो सिमिलरली त्यो नै a square minus x square dx भनेको अर्को पनि हामी एक्स रुट अन्डर के त a square minus x square by 2 plus a square by 2 sine inverse x by a plus c। यसरी तपाईँहरूले यो दुईवटा क्वेसनहरूलाई सल्भ गर्न सक्नुहुन्छ है। ओके, र यो हाम्रो एबिसिडी ई जतिवटा हामीले अहिले प्रुभ गऱ्यौँ यो सबै हामीलाई यो एक्सर्साइजको लागि फर्मुला भन्छ। यो याद गर्नुपर्छ, डाइरेक्टली एक्सर्साइज गर्ने हो भने चाहिँ के त यो क्वेसनहरू के गर्नु पर्यो हामीले याद गर्नु पर्यो, फर्मुलाहरू याद गर्नु पर्यो। ओके, जाउँ अब हामी एक्सर्साइजमै। एक्सर्साइज इन्टिग्रेट के भनेको छ नम्बर वानमा इन्टिग्रेसन्स रुट अन्डरभित्र 25 minus 9x square dx, यसलाई हामी के गर भनेको छ इन्टिग्रेसन्स गर भनेको छ है त। ओके, अब त्यसो भने के भयो त, यो त कस्तो फर्ममा गयो ल हेर्नुहोस् त, यो त कस्तो फर्ममा गयो, ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा गयो हो कि नै। भनेपछि ए स्क्वायर इन्टिग्रेसन्स रुट अन्डरभित्र a square minus x square dx भनेर त के भन्नु पाइन्छ भनेर लेखेको थियौँ यो अन्तिममा हामीले एक्स रुट अन्डरभित्र a square minus x square by 2 हो, त्यसपछि के त plus a square by 2 sine inverse of x by a plus c भनेको थियौँ हामीले। ल हेर्नुहोस्, भनेपछि अब त्यसो भने यसलाई हामीले अब यो 9लाई सिङ्गल गराइदिने, एक्स स्क्वायरलाई सिङ्गल गराइदिनु हुन्छ भने एक्स स्क्वायर सिङ्गल हुन्छ, त्यो भएको कारणले हामीले यसलाई यस्तो गर्न सकिन्छ नि त होइन। इन्टिग्रेसन्स 9 कमन लेखिदिने हो भने त होइन, रुट अन्डरभित्र 9 कमन लेखिदिने भने त के त 25/9 हुने भयो, एक्स स्क्वायर बाहिर डिएक्स हुने भयो। 9 त रुट अन्डरबाट बाहिर आउँदा कति आउँछ, 3 भएर आउँछ। इन्टिग्रेसन्स हो यो भने कति भयो त रुट अन्डरभित्र कति भयो तपाईँलाई 5/3 को whole square x square dx भयो हो 3। अब कर्ली ब्राकेट लगाएँ मैले, ए स्क्वायर माइनस एक्स स्क्वायरमा गयो, ए स्क्वायर माइनस एक्स भनेको एक्स रुट अन्डरभित्र a square minus x square भनेपछि एक्स रुट अन्डरभित्र के हो रे, रुट अन्डरभित्र a square minus x square whole divide by 2। Okay, then plus a square भन्ने ठाउँ कति छ हामीसँग 5/3 को whole square by 2 sine inverse x भन्ने ठाउँ कति छ हामीसँग एक्स नै छ, बाई ए भन्ने ठाउँ कति छ हामीसँग 5/3 3 छ, प्लस सी हुने भयो। हेरौँ है त। त्यसो भए अब यसलाई मिलाइदिउँ। 3 यो भनेको एक्स रुट अन्डर के त 25 by 9 minus x स्क्वायरै भयो होल डिभाइड बाई 2 प्लस यो भनेको 25 by 9 whole divide by 2 sine inverse of के त यो चाहिँ रेसिप्रोकल हुँदाखेरि के त 3x by 5 plus c। Okay, त्यसो भए अब यसलाई हामी मिलाइदिउँ। 3 अब यसलाई एलसिएम लिने हो भने र एलसिएम लिने हो भने त यो 9 त यहाँनिर 9 एक्स स्क्वायर हुन्छ अनि यो 1 बाई 3 हुन्छ नि त अगाडि आउँदाखेरि होइन, 1 बाई के त 3 भएर आयो हामीलाई यहाँ 9 लिँदाखेरि भनेपछि के भन्नु पायो त ल त्यसो भने एक्स डट होइन 3 बाहिर आउँदाखेरि एलसिएम लिइसकेर अनि यहाँ बच्यो कति 25 minus 9 x square whole divide by 2 भयो, प्लस यो भनेको नि के त रेसिप्रोकल त बाई 1 हुन्छ भनेपछि कति 25 by 9 into 2 sine inverse of के त 3x plus 5 plus c हुने भयो। अब अझै यसलाई मिलाइदिने भने के त यो त 1 बाई कति हुन्छ 2 हुन्छ, उल्टै जाँदाखेरि यहाँनिर के त यो 3ले मल्टिप्लाई गर्दै हुन्छ, यतिमै छोड्दै हुन्छ, अथवा 3ले मल्टिप्लाई गर्ने भने 3 डट त्यो भयो, यो भनेको के त 3x by 3 dot 1 by 2 भयो उल्टै जाँदाखेरि होइन, रुट अन्डरभित्र। Okay, 25 minus 9 x square, अब यसलाई पनि हामीले 3ले मल्टिप्लाई गर्नु पऱ्यो, 3 25 by 9 into 2 sine inverse of के त 3x by 5 plus c हो। अब यसले यसलाई कतिचोटि कट गर्छ, यसले यसलाई 3 टाइम्स कट गर्यो होइन, यो र के भयो क्यान्सल भयो भनेपछि कति बच्यो हामीलाई त्यसो भने एक्स बाई 2 भयो, एक्स बाई 2 रुट अन्डरभित्र 25 minus 9 x square plus 25 by 6 बच्यो हामीलाई, साइन इन्भर्स अफ के हो त 3x by 5 plus c, which is the required solutions. यसरी हामी के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। ओके, क्वेसन नम्बर 2 मा हेरौँ है त। क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 ले के भन्छ त integrations root under x minus alpha beta minus x dx. Okay, अब हामीलाई त फर्ममा गएको छैन, फर्ममा लग्नु पर्यो पहिला सुरुमा चाहिँ। अब के को फर्ममा लानु पर्यो कि एक्स स्क्वायर प्लस ए स्क्वायरमा लानु पर्यो रुट अन्डरभित्र, कि a square minus x square लानु पर्यो, कि भने root under x square minus a square लानु पर्यो। त्यो फर्ममा लगेपछि हामीले के गर्न सकिन्छ, फर्मुला लगाउन सकिन्छ है। ओके, त्यसपछि अब हामी यसलाई काम गरौँ थोरै। इन्टिग्रेसन्स रुट अन्डरभित्र के भयो त हामीले यसले यसलाई मल्टिप्लाई गर्ने भने एक्स डट यो एक्स बिटा हो। अब यसले यसलाई मल्टिप्लाई गर्ने भने माइनस एक्स स्क्वायर, यसले यसलाई मल्टिप्लाई गर्ने भने माइनस अल्फा बिटा हो, यो र यो मल्टिप्लाई गर्ने प्लस के त अल्फा एक्स डिएक्स हुने भयो। ओके, त्यस पनि यसलाई अब मिलाउँ हामीले भनेपछि इन्टिग्रेसन्स ओके रुट अन्डरभित्र के भयो हामीलाई अल्फा बिटा भयो माइनस अल्फा बिटा, यो पनि प्लसमा छ यो पनि प्लसमा छ भनेपछि प्लस मैले यहाँनिर के गरेँ यो बिटा भयो, यसमा दुईटामा के त कमन आयो भनेपछि के त अल्फा प्लस बिटा एक्स बच्यो अनि माइनस के हो त एक्स स्क्वायर, बाहिर के भयो हामीलाई डिएक्स भयो। हेरौँ है त। ओके, त्यसो भने अब इन्टिग्रेसन्स अब चाहिँ हामीले के गरौँ यसलाई फर्मुला लान ट्राई गरौँ। फर्मुला लान ट्राई गर्ने भने माइनस अल्फा बिटा, मैले के गरिदिएँ भने यो एक्स स्क्वायर भने त माइनसमा छ भनेपछि मैले यस्तो गरिदिएँ ल माइनस कमन लेखिदिएँ भने त यसरी गर्न पाउँछ नि, माइनस कमन लेख्दा भने एक्स स्क्वायर भयो, अब यो पोजिटिभ भयो, यो के हुन्छ नेगेटिभ हुन्छ हो, माइनस अब टु डट मलाई कति चाहियो एक्स एक्स, अब मलाई त अल्फा प्लस बिटा एक्स चाहिएको छ यहाँनिर त अल्फा प्लस बिटा एक्स भनेपछि एक्स भयो टू बढी भयो हामीलाई, ल अल्फा प्लस बिटा पनि जोडिदिउँ, कति बढी भयो टू बढी भयो भने टूलाई के गर्यो हामीले डिभाइड गरिदिउँ ल। अब हामीले के थप्या बीमा अल्फा प्लस बिटा बाई टूको होल स्क्वायर थप्या, ठिक छ, यो थप्यो। अब यसलाई रुट अन्डर के अरे कर्ली ब्राकेट बन्द गरिदिउँ। अब जे थपेका छौँ यो त हामीलाई के भयो यहाँनिर जे थपेका छौँ एड गरेका छौँ त्यो कुरालाई हामी के गर्नु पर्यो, माइनस गर्नु पर्यो। तर हामीलाई यहाँनिर यो साइनले त के ब्राकेटभन्दा बाहिर के त माइनस छ भनेपछि यसले यसलाई मल्टिप्लाई गर्दा प्लस हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्दा माइनस हुन्छ भनेपछि यहाँ के गर्नु पर्यो हामीले प्लस गर्नु पर्यो यहाँ चाहिँ। भनेपछि अल्फा प्लस बिटा बाई टूको होल स्क्वायर एड गर्नु ल हेर्नुहोस् है। भनेपछि बाहिर कति भयो डिएक्स। ओके, त्यसो इन्टिग्रेसन्स रुट अन्डरभित्र हामीले काम गरौँ। रुट अन्डरभित्र के आयो माइनस अल्फा बिटा आयो, माइनस हो यति भने त के रहेछ हामीसँग x minus alpha plus beta by टूको whole square रहेछ हो। यो त के त plus alpha plus beta by टूको whole square भयो यहाँनिर। ओके, डिएक्स बाहिर। त्यसो भने के गरौँ त हामीले भन्दाखेरि यो त यो अल्फा बिटा त यो कन्स्ट्यान्ट टर्ममा छ नि त हामीलाई होइन, यो कन्स्ट्यान्ट टर्मलाई मिलाउँ अनि यो चाहिँ भेरिएबल टर्ममा छ, यसलाई अलिकति उता राखिराखौँ। इन्टिग्रेसन्स रुट अन्डरभित्र के भयो अब हामीले यो अल्फा बिटा छ भनेपछि अब माइनस अल्फा बिटा भयो। यसलाई अगाडि ल्याएर खोलिदिने भने के हुने भयो त भन्दाखेरि अल्फा स्क्वायर बिटा स्क्वायर होइन, alpha square plus two alpha beta plus beta square by four हुने भयो। हेर्नुहोस् है, यसलाई हामी जस्ता जस्तै राखौँ, minus x minus alpha plus beta by टूको whole square dx. अब यो फोरलाई उता लगिदिने हो भने त इन्टिग्रेसन्स फोरलाई उता लगिदिने भने त माइनस फोर अल्फा बिटा हुने भयो, भनेपछि प्लस टू अल्फा बिटा। हेर्नुहोस् है, minus four alpha beta plus two alpha beta भनेपछि के त माइनस टू अल्फा बिटा भनेपछि alpha square minus two alpha beta plus beta square by four होइन। ओके, त्यसो भने के भन्न पाइयो अर्को minus x minus alpha plus beta by टूको whole square dx भन्न पाइयो। ओके, ठिक छ। त्यसो भने अब हामीलाई के भयो त यो त भन्दाखेरि यहाँनिर बिचमा के आयो माइनस आयो भनेपछि के भन्न पाइयो त यो भनेको फर्म भन्दाखेरि हेर्नुहोस् त यो फर्म भनेको के रहेछ त भन्दाखेरि integrations alpha minus beta by टूको whole square, यो रुट अन्डरभित्र छ है, हामीलाई रुट अन्डर जस्ता जस्तै हुन्छ, होल स्क्वायर माइनस के भयो x minus alpha plus beta by टूको बाहिर होल स्क्वायर बाहिर डिएक्स। ल हेर्नुहोस् यस्तो फर्ममा गइदियो। भनेपछि त अब हामीलाई कस्तो फर्ममा गयो भने ओके कस्तो फर्ममा गयो त हेर्नुहोस् त। त्यसो भने इन्टिग्रेसन एकतालि फेरि रिपिट गरेँ त मैले यसलाई, रुट अन्डरभित्र के आयो अल्फा माइनस बिटा बाई टूको whole square minus x minus alpha plus beta by टूको whole square बाहिर डिएक्समा आयो, यो फर्ममा आयो। अब हामीले के गर्नु पऱ्यो यसलाई अब फर्मुला लाउनु पऱ्यो। यो त कस्तो के को फर्मुलामा गयो भन्दाखेरि इन्टिग्रेसन्स रुट अन्डरभित्र के आयो, यो त कन्स्ट्यान्ट हो, a square minus x square dx भनेपछि यसको त इन्टिग्रेसन के हुने भयो त a square minus x square dx भनेको त एक्स रुट अन्डरभित्र a square minus x square by whole divide by two होइन, plus a square by two sine inverse of के हो त x by a plus c, यस्तो फर्मुला लानु पऱ्यो हामीले। भनेपछि त अब त्यो फर्मुला लाने हो भने त हेर्नुहोस् है, एक्स भनेको कति छ हामीसँग भन्दा एक्स भनेको पुरै यति छ है, x minus alpha plus beta by two छ एक्स भनेको हो, डट रुट अन्डरभित्र के हुनु पऱ्यो ए स्क्वायर माइनस एक्स स्क्वायरै हुन्छ भनेपछि अल्फा माइनस बिटा बाई टूको whole square minus x minus alpha plus beta by टूको whole स्क्वायरै हुने भयो होइन, होल डिभाइड यति होल डिभाइड बाई कति हुने भयो त टू हुने भयो, ठिक छ। ओके, त्यसो भने अब हामीले के गर्नु पऱ्यो फेरि plus a square, a square भनेको कति छ हामीसँग ए अल्फा माइनस बिटा बाई टूको होल स्क्वायर बाई टू गर्नु पऱ्यो, साइन इन्भर्स अब एक्स भनेको कति छ हामीसँग यति छ एक्स, एक्स भनेको कति छ हामीसँग x minus alpha plus beta by two, पुरै यति भनेको एक्स छ, बाई ए भनेको कति छ हामीसँग अल्फा माइनस बिटा बाई टूको टू मात्र छ हो, प्लस सी। यसरी हामी के गर्छौँ फर्मुलामा राखिदिन्छौँ।
अब फर्मुला राखिदिइसकेपछि अब यो मिलाइदिउँ, यो 1/2 अगाडि लेखिराखौँ, 1/2 यो मिलाइदिने हो भने के त 2x minus alpha, यो माइनसले खोल्ने भने माइनस के त बिटा हुने भयो बाई 2। अब रुट अन्डरभित्र यो सबै काम गरेको भन्नु नै के हो त भन्दा अगाडिदेखि नै हामीले काम गरिआयो नि त होइन, एक्स माइनस अल्फा एक्स के अरे बिटा माइनस एक्सकै काम गरेर यो फर्म आएको हो, त्यही राख्थेँ मैले। यो फर्म यो सल्भ गर्दै गर्दै जाँदा नि यो फर्म आएको, त्यही भएर यो फर्मै हामी सब्स्टिट्युट गरिदियौँ। ओके, अब यो ब्राकेट बन्द गरिदिउँ, प्लस यो भनेको के भयो त 1 बाई यो 4 हुन्छ, यो भनेको 2 हुन्छ, उल्टा जाँदा 1/2 हुन्छ भनेपछि अल्फा माइनस बिटाको होल स्क्वायर बाई 8 हुने भयो यो चाहिँ, ठिक छ। त्यसो भने साइन इन्भर्स अफ के हुने भयो त यो भनेको यसलाई फेरि मिलाइदियौँ हामीले, यसमा नि 2 एलसिएम लिने भने 2x minus alpha minus beta हुने भयो, बाई यसको 2 हुन्छ, यसको पनि मुनि 2 छ, 2 र 2 के भयो क्यान्सल हुन्छ, भनेपछि के त बच्यो कति alpha minus beta plus C। भनेपछि अब हामीले के गर्न सक्छौँ, यो 2लाई अगाडि लिएर 4 बनाइदिन पनि सक्छौँ होइन। ल अझ मिलाइदिउँ न, 1/4 2x minus alpha minus beta यो भयो, रुट अन्डरभित्र x minus alpha beta minus x plus त्यसो भने के आयो हामीलाई यहाँनिर अल्फा माइनस बिटाको whole square by 8 sine inverse of के हो त 2x minus alpha minus beta whole divide by alpha minus beta plus C, which is the required solution. यसरी चाहिँ हामी के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। ओके, अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के भनेको छ हामीसँग, integrations root under 5 minus 2x plus x square बाहिर dx। यसलाई हामीले के गरौँ, फर्मुलामा लान ट्राई गरौँ होइन। यसलाई मिलाइदिउँ न, अझ सजिलो तरिकाले हेरौँ त। ल, x square minus 2x plus 5 dx हुने भयो। त्यो भने त integration root under x square minus 2 dot कति चाहियो एक्स, भनेपछि हामीलाई त कति 2x त भइसक्यो, डट हामी कति गरौँ 1 गरौँ, प्लस 1 को स्क्वायर हो, भनेपछि के छ हामीसँग प्लस 5 छ, जति थपेको त्यो के गर्छौँ माइनस गर्छौँ। ओके, बाहिर dx। त्यसै इन्टिग्रेसन्स रुट अन्डरभित्र के गर्ने भयो त यो एक्स माइनस 1 को होल स्क्वायर 5 माइनस 1 भनेको कति त प्लस 4 dx। त्यो भने त इन्टिग्रेसन्स रुट अन्डरभित्र एक्स माइनस 1 को होल स्क्वायर प्लस 2 को स्क्वायर dx भनेपछि एक्स स्क्वायर प्लस केमा गयो त ए स्क्वायरमा गयो, केमा गयो x square plus a square. त्यसमा नि integrations root under x square plus a square dx भने त के हो हामीसँग एक्स रुट अन्डर के त x square plus a square by 2 plus a square by 2 log के हुन्छ अरे x plus root under x square plus के त ए स्क्वायर हुने भयो होइन। ओके, त्यही फर्मुला लगाइदियौँ हामीले। त्यसो भने अब त्यसो हो भने एक्स भन्ने ठाउँ कति छ हामीसँग एक्स माइनस 1 छ, रुट अन्डरभित्र एक्स माइनस 1 को होल स्क्वायर प्लस 2 को square whole divide by 2 हुने भयो, प्लस ए भन्ने ठाउँमा कति छ हामीसँग ए स्क्वायर भनेको 2 को square by 2 log x plus root under x square plus a square भनेपछि एक्स माइनस 1 को whole square plus a square भनेको 2 को स्क्वायर प्लस सी हुने भयो। ल हेर्नुहोस् है, भनेपछि एक्स माइनस 1 यो त हामी यो यति पार्ट भनेको यही क्वेसनलाई सल्भ गर्दै आएको हो नि त होइन। रुट अन्डर ल 5 minus 2x plus x square whole divide by 2 plus यो 4 बाई 2 भनेपछि 1 बाई 2 log x plus यो पनि के हो त त्यही यही क्वेसन टपको लागि सल्भ गर्दै यो आएको भनेपछि रुट अन्डर के हो त 5 minus 2x plus x square plus c, which is the required solution. Sorry, यहाँ एक्सको ठाउँमा एक्स माइनस 1 छ है। ओके, एक्सको ठाउँमा एक्स माइनस 1 छ। ओके, यसरी हामी के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ।
Okay, next questions, question number 4 मा जाउँ। क्वेसन नम्बर 4 मा के भनेको छ? Integrations root under x square minus 36 dx। Okay, यो त तपाईँले सल्भ गर्न सकिहाल्नुहुन्छ डाइरेक्टली। इन्टिग्रेसन्स के हो त? एक्स स्क्वायर माइनस केमा गयो? ए स्क्वायर डिएक्समा गयो। यो भने त x square minus a square dx भने त के हो त? एक्स रुट अन्डर के हो त? X square minus a square by 2 minus के हुन्छ? A square by 2 log के हुन्छ अरे? एक्स प्लस के हो त? Root under x square minus a square plus c हुने भयो। ओके, त्यसो भने यो भनेको त integrations root under x square minus 6 square dx हुने भयो। त्यसो भने त के हुनु पायो त? एक्स रुट अन्डरभित्र x square minus 6 square by 2 minus a square भनेको चाहिँ हामीसँग 6को स्क्वायर हो, 6को स्क्वायर बाई 2 लग एक्सको ठाउँमा हामीसँग के छ? एक्स नै छ, एक्स प्लस रुट अन्डर के हो त? X square minus 6 square plus c। भनेपछि एक्स रुट अन्डरभित्र x square minus 36 by 2, यो भनेको सरी 36 बाई 2 भनेको त 18 log x plus root under के त? X square minus 36 plus c नै हुने भयो। यसरी हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। नेक्स्ट क्वेसन्स हेरौँ। क्वेसन नम्बर 5 मा हेरौँ त। क्वेसन नम्बर 5 मा के भनेको छ त भन्दाखेरि integrations root under 3x square plus 5 dx। Okay, त्यसो भने हामीले के गरौँ? 3 कमन लेखिदिउँ न होइन, यहाँनिर एक्स स्क्वायर सिङ्गल बनाइदिउँ, सजिलो हुन्छ। त्यो भएपछि 3 कमन लेख्यो भने के हुन्छ? X square plus 5 by के भयो? 3 भयो डिएक्स। रुट अन्डर 3 के गरौँ? अगाडि लेखिदिउँ ल। इन्टिग्रेसन्स रुट अन्डरभित्र के भयो हामीलाई? X square plus 5 by 3 भनेपछि रुट अन्डर यस्तो गरौँ, रुट अन्डरभित्र 5 बाई 3को होल स्क्वायर हो नि त यो भनेको त होइन, बाहिर डिएक्स भनेपछि अब के को फर्मुला गयो त्यसो भने integration root under x square plus a स्क्वायरमा गयो डिएक्स। यो भने त के त? एक्स रुट अन्डरभित्र के त? X square plus a square by 2 plus a square by 2 log के हुने भयो त? एक्स प्लस रुट अन्डरभित्र के त? एक्स स्क्वायर प्लस के त? A square plus c। Okay, यो फर्ममा जाने भयो हामीलाई। त्यसो भने के त? रुट अन्डर 3। त्यसो भने अब यसलाई त फर्मुलामा खोलिदिउँ। ओके, कर्ली ब्राकेट लगाएँ मैले। एक्स भन्ने ठाउँ कति छ? एक्स नै छ। रुट अन्डरभित्र के भयो? X square plus root under 5 by 3को whole square whole divide by कति त? 2 प्लस ए भन्ने ठाउँ कति छ हामीसँग? रुट अन्डर 5 बाई 3को whole square by 2 log एक्सको ठाउँमा एक्स नै छ, root under x square plus a square भन्ने ठाउँ कति छ हामीसँग? X square plus root under 5 by 3को whole square plus C छ। त्यसो भने अब हामी के त? रुट अन्डर 3 यसलाई हामीले के गरौँ? एक्स रुट अन्डरभित्र एक्स स्क्वायर, यो स्क्वायरले रुटलाई काटिदिउँ भनेपछि 5 by 3 whole divide by 2 हुने भयो, प्लस यो भनेको थियो 5 by 3 divide by 2 भयो, log x plus root under x square के त? रुट अन्डर यो 2ले यसलाई काटिदिउँ भनेपछि के हुने भयो त? 5 बाई 3 प्लस सी। अझै मिलाइदिने हो भने त हामीले के गर्न सक्छौँ? यसलाई पनि भित्र मल्टिप्लाइङ गरिदिउँ ल। यसले रुट अन्डर 3 बाई 2 भयो एक्स, यो भनेको रुट अन्डरभित्र 3 x square plus 5 whole by 3 plus अब यसले रुट 3ले मल्टिप्लाई गर्छ, यसको 1 बाई 2 हुन्छ, 5 बाई 6 भयो, लग एक्स प्लस रुट अन्डरभित्र कति भयो त्यो भनेको 3 x square plus 5 by 3 plus c। यतिमै छोड्दै नै हुन्छ, अथवा यो रुट अन्डरको 3लाई अगाडि लगाएर यो 3 3 काटे पनि हुन्छ है, त्यसरी गरे पनि केही फरक पर्दैन। अथवा ल गरौँ न, काटौँ न भनेपछि root under 3 by 2 x, अब यो 1 बाई 3 त रुट अन्डर 3 भएर आयो, 1 बाई रुट 3 भएर आयो होइन। अनि यहाँनिर एक्स रुट अन्डरभित्र के त?
3 x square plus 5 मात्र बच्यो, प्लस यहाँ root under 3 dot 5 by 6 छ। यसको पनि त 3 ल्याउनु पाइयो अगाडि हामीले होइन, तर यसमा चाहिँ हामीले के त प्रोपर्टी लाएर मात्र पाइन्छ, यसलाई यत्तिकै छोडिदिउँ। ल log x plus root under 3 x square plus 5 by 3 plus c, यो र के गरौँ क्यान्सल गरौँ, बचेको नै के हो त एन्सर हो। यसरी हामी के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन्स हेरौँ। क्वेसन नम्बर 6 मा हेरौँ त इन्टिग्रेसन्स के छ हामीसँग root under 3 minus 2x minus x square dx हुने भयो। यसलाई यता फर्म बनाइदिए भइहाल्यो। ल माइनस कमन लिने x square plus 2x minus 3 हुने भयो हो। त्यसो भनेको त के त minus x square plus 2 dot x कति पुगेन 1 1 होइन, प्लस 1 को स्क्वायर गरिदिउँ, माइनस 3 माइनस 1 स्क्वायर, जति एड गरेको थियो त्यति सब्ट्र्याक्ट गरिदिउँ। त्यसरी माइनस एक्स प्लस 1 को होल स्क्वायर माइनस 4 हुने भयो। यो भने त 4 माइनसले भित्र मल्टिप्लाई गरिदिँदा 4 एक्स प्लस 1 को होल स्क्वायर हुने भयो। यसरी फर्म बन्यो। त्यसो भने यो भनेको के त इन्टिग्रेसन रुट अन्डरभित्र के रहेछ 4 माइनस एक्स प्लस 1 को होल स्क्वायर बाहिर डिएक्स भनेपछि त यो भने त केमा गयो integration root under a square sorry 2 को स्क्वायर माइनस एक्स प्लस 1 को होल स्क्वायर डिएक्समा गयो। भनेपछि त अब हाम्रो फर्मुला के थियो इन्टिग्रेसन रुट अन्डर के त a square minus x square dx भनेको के थियो हामीसँग formula? Okay, x root under के त a square minus x square by 2 plus के थियो हामीसँग a square by 2 sine inverse of के हो त x by a plus c थियो हो कि नै। भनेपछि अब हामीसँग एक्स भनेको कति छ एक्स प्लस 1 हो, रुट अन्डर ए स्क्वायर भनेको 2 को स्क्वायर माइनस एक्स प्लस 1 को whole square by whole by 2 भयो होइन। त्यसो भने प्लस ए स्क्वायर भनेको 2 को स्क्वायरै छ बाई 2 नै लेखौँ ल। साइन इन्भर्स एक्स भनेको कति छ हामीसँग एक्स प्लस 1 छ बाई ए भनेको कति छ हामीसँग 2 छ प्लस सी। त्यसो भने अब के गरौँ त एक्स प्लस 1 यो यही के अरे 2 को स्क्वायर माइनस एक्स प्लस 1 को स्क्वायर भन्दा यही सल्भ गर्दै आएको हो नि त, यो भनेको त्यही डाइरेक्ट लेखौँ 3 minus 2x minus x square by 2 हुने भयो। यो त प्लस 4 बाई 2 भयो भनेपछि 2 भयो sine inverse of x plus 1 by 2 plus c which is the required solution. यसरी हामी के गर्न सक्छौँ सल्भ गर्न सक्ने भयौँ है। ओके, then question number 7 गरौँ। क्वेसन नम्बर 7 मा के भनेको छ हामीसँग भन्दाखेरि इन्टिग्रेसन्स रुट अन्डरभित्र के छ हामीसँग 4x square minus 4x plus 5 dx। यसरी के त इन्टिग्रेसनभित्र 4x square minus 4x plus 5 dx दिएको छ। ओके, त्यसो भने अब हामीले यसलाई 4 कमन लेखिदियो भने रुट अन्डरभित्र 4 कमन लेखिदियो भने x square minus x plus 5 by के त 4 हुने भयो डिएक्स। त्यस भने 2 अगाडि लेखिदिउँ, 2 अगाडि लेखिदिउँ इन्टिग्रेसन्स रुट अन्डरभित्र बच्यो के x square minus x plus 5 by 4 बाहिर डिएक्स। अब यसलाई हामीले के गरौँ फर्मुलामा लग्नलाई ट्राई गरौँ है। 2 इन्टिग्रेसन्स रुट अन्डरभित्र के गरौँ x square minus 2 dot x भनेको कति छ हामीसँग के अरे एक्स चाहिँ छ, अब यहाँ कति भएन 1 चाहिएको छ भनेपछि हामीलाई 2 बढी भयो 1 बाई 2 थप्दिएँ मैले भनेपछि 1 बाई 2 को होल स्क्वायर भयो बी भनेको होइन। अनि त्यसपछि के त प्लस 5 बाई 4 माइनस के त 1 बाई 2 को होल स्क्वायर 1 बाई 4 भइहाल्यो। जति एड गर्यो त्यति के गर्नु पऱ्यो हामीले सब्ट्र्याक्ट गर्नु पऱ्यो। ओके, 2 इन्टिग्रेसन्स त्यस भने रुट अन्डरभित्र के भयो हामीलाई एक्स माइनस 1 बाई 2 को होल स्क्वायर हुने भयो प्लस अब यो 5 by 4 minus 1 by 4 भनेको त 4 बाई 4 बाई 4 यो भनेको त 1 भयो होइन। त्यसो भने के त 2 इन्टिग्रेसन्स रुट अन्डरभित्र के आयो एक्स माइनस 1 बाई 2 को whole square plus 1 square dx बाहिर भयो। त्यसो भने त integrations of x square plus a square root अन्डरभित्र dx भनेको त के हो त हामीसँग भन्दाखेरि x root under x square plus a square by 2 प्लस के त a square by two log के हुन्छ अरे x plus root under x square plus a square plus c हुने भयो हो। त्यसो अब हामी के गरौँ, यही फर्मुला लगाइदिउँ। त्यसो भने टू भयो कर्ली ब्राकेट एक्स भन्ने ठाउँ कति छ हामीसँग एक्स माइनस वान बाई टू अनि रुट अन्डर अब त्यही गर्नु पर्यो हामीले एक्स माइनस वान बाई टूको होल स्क्वायर माइनस प्लस वानको square whole divide by two हुने भयो प्लस ए स्क्वायर भनेको कति छ हामीसँग वान छ बाई टू लग अब एक्स भनेको ठाउँ कति छ हामीसँग एक्स माइनस वान बाई टू छ। रुट अन्डरभित्र के गर्नु प्लस रुट अन्डरभित्र के गर्नु पर्यो त्यही राख्नु पऱ्यो एक्स माइनस वान बाई टूको whole square plus one square plus c. Okay, यो टूले भित्र खोलिदियो काटिन्छ टू टू हो, भनेपछि टू एलसिएम लियो भने two x minus one by two. Okay, त्यसो भने यो त हामीले के गर्दा यो काम गरेर आएको x square minus x plus five by four काम गर्दा यो आएको भनेपछि के त त्यसो भने रुट अन्डरभित्र के भयो हामीलाई x square minus x plus five by four भयो होइन। ओके, बाई टू त टू टू क्यान्सल भइसक्यो हाम्रो, यो टू टू यहीँ क्यान्सल भइसकेको छ। प्लस अब वान बाई टू लग यो भनेको नि के त two x minus one by two हुने भयो प्लस यो भनेको के काम गर्दा आएको रे x square minus x plus five by four plus c. त्यसो भने अब two x minus one by two भयो, यसलाई अब सल्भ गरिदिने भने यो फोर हुन्छ, मुनि एलसिएम लिने फोर भयो अनि फोर चाहिँ बाहिरबाट वान बाई टू भएर आयो अगाडि फोर गर्दाखेरि रुट अन्डरभित्र के बच्यो त हामीसँग भन्दाखेरि four x square minus four x plus five बच्यो हामीलाई भित्र चाहिँ होइन। प्लस अब वान बाई टू लग अब यसमा पनि त्यही नै हुन्छ हामीलाई two x minus one by two हुन्छ होइन। अनि प्लस अब यो फोर एलसिएम लिने भने के त रुट अन्डर कति भयो हामीसँग four x square minus four x plus five whole divide by two हुने भयो, टू टू एलसिएम लिने भयो। यो भने one by four two x minus one root अन्डरभित्र के आयो four x square minus four x plus five आयो। प्लस अब वान बाई टू लग यो पनि के हुने भयो त two x minus one plus root अन्डरभित्र कति आयो त four x square minus four x plus five whole divide by कति आयो त टू आयो। ओके, अब यतिमै छोड्दै पनि हुन्छ, अब होइन भने यसलाई लगको कुन प्रोपर्टी थर्ड प्रोपर्टी लगाएर के गर्दा लग टू बनाएर ल्याए पनि हुन्छ।